2083 सालको भर्खरै 2-3 महिना अगाडि मात्रै हामीले चाहिँ परिषदको परीक्षा सम्बन्धी विनियमावली जारी गरेका छौँ। यस विनियमावली अनुसार चाहिँ प्रथम र द्वितीय वर्षको सैद्धान्तिक परीक्षा सम्बन्धित स्कुलबाटै शिक्षालयबाटै सञ्चालन गर्ने भनेर विनियमावलीमा आएको छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा नै हामी अरू सम्पूर्ण कुरोहरू कार्यान्वयन हुँदा गइरहेको छ। जस्तो विद्यार्थी भर्नादेखि नै हामीले सुरु गरेका छौँ। विद्यार्थी भर्ना एसईको रिजल्ट हुने बित्तिकै हामीले सुरु गरिसकेका छौँ भने अन्य सबै प्रक्रियाहरू विनियमावली अनुसार नै अगाडि बढिरहेको छ। यो एउटा होम सेन्टर भनेर जुन विनियमावली हामीले उल्लेख गरेर लिएर आएका थियौँ, जुन आएको छ, त्यसको लागि चाहिँ शिक्षालयहरूले चाहिँ केही समय चाहिँ उहाँहरूले चाहिँ माग्नुभयो। किन भन्दाखेरि विज्ञान र प्रविधिबाट हामीले चाहिँ क्वेसन पठाउने निर्णय गऱ्यौँ, विनियमावलीमा त्यही अनुसार नै आयो। तर शिक्षालयहरू चाहिँ इन्टरनेटको सुविधा, बिजुलीको सुविधा र ब्याकअप, बिजुलीको ब्याकअप यदि लाइन गएको खण्डमा त्यसलाई चाहिँ ब्याकअप गर्नको लागि सिस्टमहरूको केही सुधार गर्न केही समय लाग्ने भएको हुनाले केही समय उहाँहरूले चाहिँ अहिले नै गर्दाखेरि चाहिँ कहीँ जाँच सञ्चालन हुने कहीँ नहुने समस्या आउन सक्छ भन्ने कुरोलाई रियलाइज गरेर शिक्षालयहरूको माग अनुसार हामीले यो एउटा होम सेन्टरको कुरालाई चाहिँ यो विनियमावलीमा यथावत छँदैछ, यसलाई हामीले कार्यान्वयन गर्ने नै हो। तर अहिलेलाई चाहिँ शिक्षालयहरू चाहिँ पूर्ण तयारीको अवस्थामा भइ नसकेको कन्डिसनले गर्दाखेरि हामीले परीक्षा चाहिँ पहिलाको जस्तै गरेर नै लिँदैछौँ। केही समयपछि चाहिँ हामी चाहिँ लगत्तै लगभग 6 महिनापछि हाम्रो सेमेस्टर सिस्टमको परीक्षा फेरि हुन्छ। त्यसबाट चाहिँ अवश्य हामीले यसलाई लागू गर्छौँ भन्नेमा हामी दृढ सङ्कल्पित छौँ। विद्यार्थीहरूलाई सहज हुने तरिकाले नै कानुन आएको छ, त्यसलाई कार्यान्वयन गर्छौँ। तर शिक्षालयहरू जहाँ उहाँहरू भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ त्यहाँ भएका केही कमी कमजोरीहरू जसलाई चाहिँ सुधार गर्न बाँकी रहेको हुनाले सिस्टमबाट क्वेसन पठाएको कुरोलाई प्रिन्ट निकालेर विद्यार्थीसम्म क्वेसन पठाउन सक्ने कन्डिसन अहिले हामी छैनौँ भन्ने किसिमबाट शिक्षालयले अनुरोध गरिआएको हुनाले हामीले अहिलेलाई चाहिँ हामी आफैले जाँचको चाहिँ व्यवस्थापन गर्न लागेका छौँ। केही समयपछि लगत्तै हामीले चाहिँ शिक्षालयलाई पूर्ण रूपमा जिम्मेवार बनाउँछौँ। जसरी हुन्छ हामी केही समय दिन्छौँ, 5-7 महिनाको समय छ। अब समय दिएपछि तपाईँहरू जसरी नि प्रश्नपत्र प्रिन्ट गरेर विद्यार्थीलाई वितरण गर्ने कन्डिसनमा पुग्नै पर्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ लागू गर्नेछौँ। एउटा पक्ष यो छ भने अर्को एउटा पक्ष हामीले सिस्टम लागू गरेर नयाँ सिस्टम अनुसार प्रश्नपत्र पठाउँदाखेरि सुरक्षालाई पनि त्यति नै ध्यान दिनुपर्ने हुन्छ। यो सुरक्षाको लागि हामीले सिस्टम सुधारको पनि काम गरिरहेका छौँ। यो बीचको समयमा यतापट्टिबाट हामीले सिस्टम पनि सुधार गरिसक्छौँ। जस्तो क्वेसन कुन ठाउँबाट चाहिँ प्रिन्ट भयो भन्ने कुरो चाहिँ त्यो सेन्टरको नामसहित आउने गरेर हामीले चाहिँ सिस्टम सुधार गर्छौँ। त्यतिखेरसम्म स्कुलहरू पनि सक्षम भइसक्छन् र लगत्तैको जाँचमा चाहिँ आगामी 6 महिनापछि हुने जाँच, सेमेस्टर सिस्टमको जाँच सम्बन्धमा हामीले चाहिँ यसलाई पूर्ण रूपमा पालना गरिसक्छौँ भने जब अहिले चाहिँ सेन्टरमा चाहिँ जाँच हुन्छ, विनियमावलीले के भन्छ भन्नुहोला भने उत्तर पुस्तिका परीक्षण गर्ने जिम्मेवारी सम्बन्धित शिक्षालयको भनेर फर्स्ट इयर र सेकेन्ड इयरको लागि चाहिँ जिम्मेवारी दिइसकेको हुनाले हामीले सञ्चालन गरेको परीक्षाको फर्स्ट इयर र सेकेन्ड इयरको कपी चाहिँ सम्बन्धित शिक्षालयलाई जिम्मा लगाउँछौँ। परीक्षा केन्द्रबाट नै सम्बन्धित शिक्षालयको शिक्षालय प्रमुखको जिम्मेवारीमा उत्तर पुस्तिका जिम्मा लगाउँछौँ। उहाँहरूले आफैले उत्तर पुस्तिका परीक्षण गर्नुहुन्छ र फर्स्ट इन्ट्री नम्बर इन्ट्री गर्ने, विद्यार्थीको नम्बर इन्ट्री गर्ने जिम्मेवारी पनि सम्बन्धित शिक्षालयलाई नै विनियमावली अनुसार जिम्मेवार बनाएको हुनाले उहाँहरू आफैले कपी परीक्षण गर्नुहुन्छ र नम्बर इन्ट्री गर्नुहुन्छ। यी सबै कुराहरू हामीले नियमअनुसार नै काम गर्दै गएका छौँ। त्यसरी नै विनियमावली कार्यान्वयन गर्दै जान्छौँ। सानो एउटा स्कुलहरूको तयारीको कमीले गर्दाखेरि परीक्षासम्म हामीले सञ्चालन गरिदिन्छौँ।